नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत व्यापार विविधीकरण र बजारीकरण भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ नेपालमा व्यापार विविधीकरण र बजारीकरण। यस टपिकमा रहेर आज हामी क्षेत्र यानि देशगत व्यापार विविधीकरणको बारेमा कुरा गर्नेछौँ भने वस्तुगत व्यापार विविधीकरण कस्तो रहेको छ भन्ने बारेमा पनि थोरै छलफल गर्नेछौँ। सर्वप्रथम जानौँ यो व्यापार विविधीकरण भनेको के हो त? विभिन्न किसिमका वस्तु तथा सेवाको फरक फरक देशमा आयात र निर्यात गर्ने कार्यलाई नै हामी व्यापार विविधीकरण भनेर भन्छौँ। यस अन्तर्गत फरक फरक वस्तु तथा सेवा कुनै स्थान वा देशमा मात्र सीमित नभएर विभिन्न स्थान वा देशमा पठाउने र ल्याउने काम गरिन्छ। यसको मुख्य उद्देश्य नयाँ नयाँ वस्तुको उत्पादनमा जोड दिनु र व्यापारको क्षेत्र फराकिलो बनाउनु हो। अब हामी कुरा गरौँ व्यापार विविधीकरणका किसिमको बारेमा। पहिलो रहेको छ क्षेत्र यानि देशगत व्यापार विविधीकरण। अब यो भनेको के हो त? कुनै पनि ठाउँमा उत्पादित वस्तु तथा सेवालाई बिक्रीका लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कार्यलाई नै क्षेत्र वा देशगत व्यापार विविधीकरण भनिन्छ। जस्तै कि भोजपुरको खुकुरी, भोजपुरमा उत्पादित खुकुरीलाई देशको विभिन्न ठाउँ जस्तै कि पोखरा, काठमाडौँ, धनगढी र इलाममा व्यापार गर्ने, त्यसरी नै बाहिरी देश जस्तै भारत, चीन, मलेसिया, जापान, कतार जस्ता बाहिरी देशसम्म पुर्याइने प्रक्रियालाई नै हामी क्षेत्र वा देशगत व्यापार विविधीकरण भनेर यसरी बुझ्न सक्छौँ। व्यापारमा जति धेरै विविधीकरण गर्न सक्यो त्यति नै व्यापार फस्टाउँछ या व्यापारमा प्रगति हुन्छ र यही व्यापार विविधीकरणको कारणले विभिन्न देशमा उत्पादित सामानहरूको उपभोग गर्ने हामीले अवसर पनि त पाएका छौँ। हाम्रो नेपालको सामान देश लगायत विदेशमा पनि यसको प्रचार प्रसार भइरहेको र व्यापार बढिरहेको हामी देख्न सक्छौँ। बढ्दो वैदेशिक व्यापार घाटालाई कम गर्न पनि यसले मद्दत पुग्छ। सामानहरू आयात र निर्यातका लागि सीमित देशहरूसँग मात्र भर पर्नु पर्दैन। जसरी हामीले भोजपुरको खुकुरीलाई भारतसँग मात्रै हाम्रो व्यापार छ यसको भनेर हामी यसमा भर पर्नु पर्दैन, किनकि हाम्रो खुकुरी चीनलाई पनि गइरहेको छ, मलेसियालाई पनि गइरहेको छ र अरू पनि विविध देशहरूसँग चाहिँ हाम्रो एउटा वस्तुको व्यापार भइरहेको छ र यसले गर्दाखेरि हाम्रो नेपालको खुकुरी भारत, चीन, मलेसिया, जापान, कतार लगायत अरू देशमा पनि यसको चाहिँ लोकप्रियता बढ्दै जान्छ। चौथो पञ्चवर्षीय योजना यानि 2027 सालदेखि 2032 सालसम्म भएको पञ्चवर्षीय योजना अनुसार नेपालले व्यापार विविधीकरण सिद्धान्त अवलम्बन गर्न सुरु गरेको या त्यहाँबाट यसको सुरुवात भएको मानिन्छ र त्यस योजना लगतै नेपालले भारत र चीन मात्र नभइकन अरू मुलुकसँग पनि आफ्नो व्यापारिक सम्बन्ध विस्तार गर्दै आएको छ। नेपालले हाल विश्वका भारत र चीन लगायत इन्डोनेसिया, बङ्गलादेश, संयुक्त राज्य America, Canada, France, Malaysia, Korea, United Arab आदि थुप्रै देशहरूसँग व्यापार गर्दै आएको छ। पहिलो त थियो क्षेत्र यानि देशगत व्यापार विविधीकरणको बारेमा। अब हामी अर्को पढौँ वस्तुगत व्यापार विविधीकरण भनेको के हो त? कुनै पनि देशमा उत्पादित फरक फरक वस्तु देशभित्र र बाहिर निर्यात तथा आयात गर्ने व्यापारलाई नै हामी वस्तुगत व्यापार विविधीकरण भनेर भन्छौँ। यस अन्तर्गत कुनै पनि देशले आफ्नो देशमा उत्पादन गर्दा फाइदा हुने वस्तु उत्पादन र निर्यात गर्न सक्छ। जस्तै कि नेपालको कुरा गर्नुपर्दाखेरि नेपालमा गलैँचा उत्पादन हुने गर्दछ र त्यो गलैँचा उत्पादनमा नेपाललाई देशभित्र पनि फाइदा छ, किनकि मानिसहरूले त्यसलाई प्रयोगका लागि उपयोग गरिरहेका हुन्छन् भने यस उत्पादनले फेरि विदेशमा पनि बजार लिएको भएर विदेशमा बिक्री गर्दा पनि हामीलाई फाइदा भइरहेको छ। तसर्थ यस्तो खालके उत्पादन, यस्तो खालके वस्तुको उत्पादन जसमा देशभित्र पनि यसको फाइदा लिन सकिने र यसलाई निर्यात गर्दाखेरि पनि यसबाट हामीले राम्रो फाइदा आर्जन गर्न सकिने क्रियाकलापलाई नै वस्तुगत व्यापार विविधीकरण भनेर भन्ने गरिन्छ। र यस अन्तर्गत आफ्नो देशलाई अति आवश्यक फरक फरक वस्तु, जस्तै कि विदेशमा उत्पादित हुने फरक फरक वस्तु हामीले आफ्नो देशमा पनि यसलाई निर्यात गर्न सक्छौँ, जुन चाहिँ हाम्रो लागि आवश्यक वस्तुको रूपमा पर्ने गर्दछ। विदेशबाट क भन्ने वस्तु, ख भन्ने वस्तु र ग भन्ने वस्तु, फरक फरक वस्तुहरू चाहिँ हाम्रो आवश्यकता अनुसार हाम्रो नेपालमा आयात गर्ने गरिन्छ। र कुनै पनि देशले आफ्नो देशको व्यापार प्रवर्धनका लागि वस्तुगत व्यापार विविधीकरणमा ध्यान दिन पनि अति आवश्यक छ, किनकि हाम्रो देशमा उत्पादन भएका सामानले मात्रै हाम्रो आवश्यकताहरू पुरा हुन सक्छ भन्ने छैन। हामीले यदि हाम्रो आवश्यकताहरू हाम्रो उत्पादन, देशको उत्पादनबाट आपूर्ति भइरहेको छैन भने पक्कै पनि हामीले विदेशको वस्तुहरूको सहायता लिन जरुरी छ, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो सम्बन्ध विकास हुन सक्छ र यसले वस्तुगत व्यापार विविधीकरणमा पनि ठूलो सहयोग पुर्याउँछ। नेपालमा वैदेशिक व्यापारको प्रवृत्ति हेर्दाखेरि पहिलेको तुलनामा विविधीकरण बढेर गइरहेको देख्न सक्छौँ, जस अन्तर्गत विक्रम सम्वत 2041-42 सम्मको नेपालले भारततर्फ दाल, चामल, मकै, काठ, पिना, खयर आदि निर्यात गर्दै आएको, तर हाल नेपालले भारतलाई अलैँची, सुठो, तोरी, जीवित जनावर, मैदा, पिना, जुटका सामान, जडीबुटी, छाला तथा हाड, धागो, नेपाली कागज, गलैँचा, प्लास्टिकका सामान इत्यादि निर्यात गर्दै आएको छ। र विभिन्न सुतीका तयारी कपडा, हस्तकला सामान, चिया, कफी, पस्मिना, गरगहना, ऊनी कार्पेटहरू, भटमासको तेल आदि पनि निर्यात गर्दै आएको छ। र नेपालले हाल भारत लगायत अन्य मुलुकबाट सवारी साधन, मेसिनरी पाटपूर्जा, इन्धन, जुत्ता, ब्याग, श्रृङ्गारका सामानहरू, खाद्य तथा पेय पदार्थहरू, लुगा कपडा, स्वास्थ्य सामग्री, औषधि आदि दैनिक उपभोग्य सामानहरू विभिन्न मुलुकबाट आयात गर्दै आएको छ। यसरी नेपालको वैदेशिक व्यापारको अवस्था हेर्दा आयात बढी र निर्यात कम भएको देखिन्छ। आयात बढी र निर्यात कम हुने अवस्थालाई व्यापार घाटा पनि भनिन्छ। यसरी व्यापार घाटा कम गर्नका लागि नेपालले व्यापार विविधीकरणमा विशेष जोड दिन जरुरी देखिन्छ। अब कुरा गरौँ थोरै हामी व्यापारको बजारीकरणको बारेमा। उत्पादित वस्तु तथा सेवाको बजारसम्म पहुँच पुग्नु र खरिद बिक्री हुने प्रक्रियालाई नै हामी के भन्छौँ त? बजारीकरण भनेर भन्छौँ। र व्यापारमा बजारको ठूलो महत्त्व रहेको छ। यदि हामीले उत्पादित सामानहरूको बजार भेट्न सकेनौँ भनेदेखि हामीले उत्पादन गरेको सामानहरू खेर जान सक्छ र त्यसले व्यापारमा ठूलो घाटा पनि हुन सक्छ। तसर्थ व्यापार विविधीकरण हुनु भनेकै यसले बजारीकरणमा पनि मद्दत गर्नु हो। कुनै पनि सामानको गुणस्तरीय र त्यसको प्याकेजिङ र ब्रान्डिङ समेत व्यापार विस्तारमा सहजता प्रदान गर्छ। अब कुरा गरौँ नेपालमा व्यापारको विस्तार तथा बजारीकरणको आवश्यकता र महत्त्व कस्तो रहेको छ त भन्ने बारेमा थोरै हामी यसमा छलफल गरौँ। यसले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्न सहयोग गर्दछ। देशभित्र जति पनि उद्योगहरू चलिरहेका छन् त्यसको सञ्चालनमा पनि ठुलो सघाउ पुर्याउँछ। कम लागतमा पनि आकर्षक र गुणस्तरीय सामान उत्पादन गर्न पनि सहयोग पुर्याउँछ भने निर्यातमा वृद्धि गरी व्यापार घाटा कम गर्न पनि ठुलो मद्दत गर्दछ। देशभित्र नै मानिसहरूले विभिन्न ठाउँमा आफ्नो सिप अनुसार र योग्यता अनुसार रोजगारीको अवसर पाउने र आफ्नो स्थानीय उत्पादनलाई विश्व बजारमा प्रवेश गराउने पनि यसको ठुलो भूमिका रहेको हुन्छ। यसरी हामीले व्यापारको बजारीकरण गर्न सक्यौँ भनेदेखि हाम्रो देश र देशवासीहरूलाई धेरै नै फाइदा पुग्ने हामी देख्न सक्छौँ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईँहरूलाई यस केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू त्यसलाई पक्कै पनि अभ्यास गर्नुहुनेछ। तपाईँहरूको लागि आज प्रश्न रहेको छ, व्यापार विविधीकरणको परिचय दिनुहोस्। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, नेपालमा व्यापारको विस्तार तथा बजारीकरणको आवश्यकता तथा महत्त्व उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, व्यापार विविधीकरणले बजारीकरणमा कसरी मद्दत पुर्याउँछ, प्रश्न पार्नुहोस्। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। धन्यवाद।